हालेर पोथीलाई नै काटेर खाने, एउटालाई चाहिँ तिते बनाउने अनि एउटालाई चाहिँ झोल। बाबालाई मन पर्दैन भनेर त्यही तेर्साइदिएको क्या मैले। आमा ल्याइदिउँ अचार। बसेर भात खाने। म नाना गर्नु पर्यो, आफूले नलाए पनि छोराछोरीलाई लगाइदिनुपर्छ भन्ने। हेलो गाइस, नमस्ते, नमस्कार, फेरि पनि स्वागत छ मेरो कल्पना बस्नेत गुरुङ च्यानलमा। तपाईँहरूलाई नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि म उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो, त्यही पनि अन्तिमसम्म हेरेर बसिदिएर माया गरिदिनुहुन्छ भन्ने आशा गर्दै हामी भिडियोसँग अगाडि बढ्न चाहन्छौँ। अनि आज हामी भिडियोमा अगाडि बढ्दा चाहिँ ऊ आयो पानीमा। अनि हामी यहाँ अब कुखुरी कहाँ काटेर चट्ट खाने। अनि हाम्रोमा चाहिँ अब पाहुना आउनु रहेछ नि त, भाउजू काकीहरू। अनि त्यहाँदेखि हामी चाहिँ कुखुरा काटेर खाने भनेर चाहिँ बसेको छौँ। अनि अब चाहिँ हेर्दै गर्नु होला। बाउ छोरीको रियाक्सन यस्तो छ।
के खालको हौ?
चिसो छ हौ सुरुवाल।
छ त।
मुतेको रहेछ नि।
ऊ हेर त, के साह्रो।
यत्तिको कुटा खाँदा पनि केही हुँदैन। झिक्नु। अन्त पल्लोपट्टिको क्या, यो दुम्से भाले काट्ने कि लोकल भाले काट्ने? एउटालाई तिते बनाउने, एउटालाई झोल बनाउने। गाइस, यहाँको कुखुरीलाई निकाल्नु न। गाइस, एउटा आयो।
के साह्रो उठेको यिनीहरू।
यिनीहरू डरले हो। सो गाइस, हामीले चाहिँ यो भाले र पोथीलाई नै काटेर खाने, एउटालाई चाहिँ तिते बनाउने अनि एउटालाई चाहिँ झोल बनाउने। अनि हामी दुईवटा कुखुरा काटेर खान आँटेको गाइस आज। ल गाइस हेर्नु है, यो चाहिँ मरिसकेको छ दुइटै।
भिडियो बनाइसकेको?
अँ, रातो छैन माथि बलेको?
बलेको छ बिचमा।
लु गाइस, हामी चाहिँ अब यसको तिते खाने भन्दैछौँ अनि काट्न खोज्दैछौँ यहाँ। हेर्नु त गाइस, यसरी हरहरी बल्दैछ। यताको कुखुरामा तातो भइसक्यो।
तिमी आफै गर्ने?
होइन, तपाईँ पनि गर्नु न, छिटो हुन्छ पो त दुईजनाले। म त ढिलो हुन्छ भनेर सघाउनु।
अनि अब तिमी त्यहाँ बसेपछि म त कताबाट गर्नु? त्यो सबै खुन लगायो हौ त्यसमा।
कहाँ? कसले?
त्यसमाले।
ड्याक ड्याक हान्थ्यो नि त यहाँ। यसो गर भने फेरि ब्लड चुहिने जस्तो। चुप्प गर्नुहोस्, माया गर्नु। अँ, उहाँलाई माया गरिदिएको देखाउनु। बलेर हात झलझली भइसक्यो मेरो। ल आउनु त्यतापट्टि झराउनु फेरि। मेरो हात बलिसक्यो है। अर्कोपट्टि यो साइडतिर त।
फेरि झार्नुहुन्छ क्या भुत्ला भन्नु।
कम्तीको त फेरि खत्रै होला नि त भुत्ला सक्नु।
यो दुम्सीको चाहिँ भुत्ला खतरा हुन्छ गाइस फेरि। यो भुत्लै ननिकाल्नु जान्नेले त तिते खानु पनि नखोज्छ। वाचिपा कचिपा चाहिँ लसुन र उयो अदुवा चाहिँ केला न, प्याज त अहिले म भनिहाल्छु।
अदुवा कहाँ छ?
अदुवा त्यो प्याजको बट्टामा यता खाटमुनि उता पल्लो।
कति लाउनु जिरा?
ठिकै लानु।
यति?
पानी हालेर सुइँ किस्ने हो त पिस्न।
दुला दिदी मैले कस्तो मजाले पिसेको नयाँ सिलौटा रहेछ।
बलियो न बलियो छ भनेर। म त भोकले मरेँ त हौ साथीभाइ। हो त्यसलाई चाहिँ तितेमा हाल्ने एउटा भाँडा हो त राख्नुहोस्। एकछिनमा राख्नु भइहाल्छ। गाई चाहिँ हाम्रो यहाँ हेर्नु, यहाँ बोसो देखाइदिनु त बोसो। यहाँ लोकल कुखुराको पनि त्यो चप्प बोसो। अन्डा फुल्नु आँटेको थियो रहेछ, आज फुल्थ्यो होला। भयो, काटेर
व्यवस्था गरेर।
व्यवस्था गरिहाल्ने भयो। लोकल चाहिँ यहाँ हेर्नु गाई चाहिँ हामी चाहिँ यहाँनिर के भुइँमा अचार बिचार के के बनाउनुको लागि हामी चाहिँ यहाँ तयार गर्दैछौँ। यसरी मेरो बुढा चाहिँ यहाँ कुखुरा काट्दै हुनुहुन्छ। अनि मेरो भदैनी चाहिँ यहाँ मसला जहिले पिस्नेमा पर्छ ऊ, उसलाई म गाली गरेर उसलाई पिस्नु लाउँछु नि त। अब आफू पिस्नु भने अलिक सक्दिनँ, भदैनीलाई लाउनु परेछ त। अनि यहाँ कान्छी भदैनीलाई आलु केलाउनु लाउँदैछु। अनि अब के काट्छु म यहाँनिर। घरमा यहाँ पाहुनाहरूलाई स्वागत छ। हेलो खुसी। यता हाम्रो सानो भाइ के खान आउनुभएको? कसले हो चिनेको? ए मान्छे कडा रहेछ। लु हाई गरिदिनुहोस् त छिटो न। अह
नमस्ते।
आऊ तुली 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 नमस्ते त मजाले गर्नुहुँदैछ नि त। ल ल बस्नु, हामी त भर्खर बनाएकै छैनौँ। Welcome video है यो चाहिँ। ल बाबालाई मन पर्दैन भनेर त्यही तेर्साइदिएको क्या मैले। लु फेनतिर बस्नु, फेनमा बस्ने फेनमा बसौँ। हजुर हुनुहुन्छ कि हतार नगर्नु भने। यहाँ हाम्रो दाजुले तिते बनाउनु हुँदैछ है गाई चाहिँ। कहिलेकाहीँ त यहाँ बहिनीको घरमा आएर भान्से पनि गर्नु पर्यो नि दाजुले। पाक्छ एकैछिनमा, पाकेपछि त के भात लाउने। मेरो कान्छी भाउजू उहाँ गाईघरदेखि आएर यहाँ यति काम गर्नु मलाई सघाउनु हुँदैछ।
म त काम काट्छु फेरि।
काम नगरेर खाएर होला मोटाउनु भएको छ यहाँ हाम्रो कान्छी भाउजू अहिले चाहिँ जोडले मोटाइसक्नु भएछ।
एकदमै मोटा आएको म त भाइ अहिले त।
अलिअलिको ज्यान हुनैपर्छ है। यहाँ हेर्नु है गाई चाहिँ हामीले यहाँ चाहिँ अचार बनाउँदैछौँ। एहे यो त यो अमिलो पनि मजाले लाग्दैन र।
काटिदिएको।
अचार चाहिँ बेसरी यहाँ घोल्नु पर्ने हुन्छ है गाई चाहिँ यसरी।
कत्रो हाँस्छ फेरि।
सबैलाई अलि राम्री राम्री।
हाम्रो चाहिँ गाई तिते र अचार चाहिँ रेडी भइसक्यो अहिलेलाई। हामी अब खान लागेको। तात ताती पस्किँदैछ।
के अरे भ्लगरको भाउजू भनेपछि अलिक राम्रो देखाइदिनु पऱ्यो नि त होइन नि?
बाबाहरू त कतिजना पो
हजुर हो त नि भाइ।
तिनजना बुवासँग सहित चारजना।
हो?
चाहिँ तिते यस्तै भयो आज चाहिँ।
0 पोइन्ट।
मेरो बुढालाई हेर्देऊ न, चारजना।
हाम्रो फुपा चाहिँ स्कुल जानुको लागि रेडीमा।
सबैजना बाहिर मस्त गफ लागेको छ।
ए भित्र बोलाउनु रहेछ 15 मिनटमा।
बाहिर यताबाट उयो गर्दा भयो त गफ गर्दै खाइहाल्नु।
बाहिर त।
अँ, शीतल पनि होला अलिक बाहिर।
गफ गर्छ, हावा नै आइरहेको होला, गफ गर्दै खानुहुन्छ मजा।
लु त्यसो भए बाहिर बोलाउनु। लु यहाँ आउँछ। हजुर, खानुहुन्छ? मामाले नि खानुहुन्छ होला।
चम्ची आउँछ है।
पो भान्जी बनायो त नि आज त। म त मूल भान्जी त भाउजूलाई पकाएको, पाहुनालाई मूल भान्जी।
म त लाग्छ यहाँ मस्त बस्नु पाउनु थियो।
के
के गर्नु बाहिर हुन्छ?
यहाँ अचार, अचार हाल्नु। यहाँ चाहिँ नि एउटा अचार मात्रै, एउटा चम्ची पनि आएन, एउटा मात्र अचार मात्रै त। रक्सी त मलाई नि खाउँ खाउँ पो लाग्यो। मुख पो बनायो।
खाइदिनु चाहिँ एक ट्रक लगाइदिनु न हौ।
त्यही ट्वाकै लाउने जस्तो मुख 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 बनायो त। यहाँ एउटा मामालाई।
यो अचार मात्रै
हजुर, उन्नु अचार। हो,
एकचोटि हुन्छ।
के गर्दैछ?
सबै टालेको यसमा पनि खानु कस्तो छ? खुवाइदेऊ न उहाँ।
त्यही खुवाइदेऊ, त्यही खुवाइदेऊ।
अँ, खुवाइदेऊ खुवाइदेऊ न, खुवाइदेऊ।
अनि हामी यहाँ अझै खाने भए यहाँ छ नि भित्र, टेन्सन नगर न।
म जानु पर्यो।
आउनु त सक्यो पो है, अर्को पनि खुवाइदेऊ।
तिनीहरूको लागि पनि आफूले बाध्यता भएर गर्नुपर्ने हुन्छ।
बाहिरै बसेर खानुहुँदैछ यहाँनिर हाम्रो दाजुहरू बुवाहरू। मिठो भएछ तिते?
अब
अचार मिठो भएछ?
चिनी हालेर ल्याएको भए मिठो हुन्छ। अब तिते नभए तिते कता मिठो हुन्छ।
तिते भएछ भने। हजुर, माग्नुहोस् ल के के खानुहुन्छ। अचार अझै मामा ल्याइदिउँ अचार भयो। तपाईँलाई पो उयो भयो नि, फुक्कै भयो।
माग्ने चलन त्यस्तै हो, ल्याएर दिनु पर्यो त।
होइन नि, आफ्नो आफ्नो घरभित्रै हुँदा त के हुन्न, माग्नुपर्छ।
बाहिर राखेर कहाँ घर भित्र
ल एक लट यहाँ लिएर छौँ, यहाँ एक लट।
म लाग्छु अहिले दाजु।
गाई छैन। अब चाहिँ हामीले तिते पकाएर यहाँ रेडी बनाएर पनि खाइसक्यो, भुँडीभित्र लगाइसक्यो।
अचार सचार
अनि अचार सचार। अनि अब चाहिँ यो लोकल मासु झोल हाल्नु आँटेको। यो चाहिँ अनि मैले जिरा मसलाहरू यसरी लिएँ होइन ट्याक्क। अनि यो पड्काएर चाहिँ अनि यो मासु खमरङ हाल्छु। मेरो त अझै छ यहाँ तिते भाग अचार, ए तिते अचार अझै छ मेरो, खाँदै बनाउँदैछु क्या म चाहिँ।
सब बन्यो।
ल यहाँ मासु पकाउँदा झैँ गर्छ र म त भाग्ने चलन छ क्या आफ्नो त। अब यसमा चाहिँ ठक्क झोल लाएर लोकल कुखुराको सुप खाने सुप। म बरु तिते खान्छु, तिते र अचार।
ल्याम ल्याम
ग्राम ग्राम। मिठो छ गाइस, मिठो छ।
खुट्टा पनि यार, तितेले खुट्टा कमायो है गाइज। देख्न सक्नुहुन्छ यहाँ कराईमा त्यो खोर्सानीको त्यो खोर्सानी।
काटेछ गाइस मेरो मासु हेर्नु, यहाँ यत्रो पाक्दैछ। यहाँ लोकल मासु, लोकल कुखुरीको मासु पाक्दैछ। यहाँ टमाटर प्याजहरू हाल्नु पर्यो। एकदम सिम्पल तरिकाले पकाएर मेरो दाजु र भाउजूलाई खुवाउनु पर्यो। अब चाहिँ यहाँ मेरो भदै भदैनी मेरो बुनुहरूले चाहिँ यहाँ माम खानुहुँदैछ लोकल कुखुराको मासुसँग।
लु हेर, खुसी दिदी हाँसिदिनु हुँदैछ। हेलो गरिदिनु न त नि।
हेलो।
ठुलो पुनु गरिदिनु त।
हेलो।
सानो पुनु। उयो भाइले त कति मजाले
अब निशा चाहिँ मलाई भन्नु लाएन भन्दै रिसाउँदैछ क्या।
हेलो गरिदेऊ निशा, गरिदेऊ, गरिदिनु न बाबु।
खोइ हेलो गरेको भाइ, हेलो गर।
हेलो गरिदेऊ।
के मजाले बसेर भात खानु। म नानालाई चाहिँ ठुलो पिर पऱ्यो, अर्कोलाई चाहिँ उहाँ अब मोबाइलको सानो सानो भयो भने।
धलाउँदैछ।
ए पानी त ऊ त तान्नु त, म दिन्छु गिलासहरू। हजुर।
सानो भाइ पनि स्कुल पढ्नुहुन्छ? ए। मम्मी साउन्ड आएन है मम्मी।
दिदीलाई हेर्नु है गाइजहरू, यहाँ अब हामीलाई छोडेर जानुको लागि यहाँनिर पुरा कुरा गरेर तयार गर्नुहुँदैछ।
हामी चाहिँ के अरे हाम्रो विमलाको गाइसहरू, हामी चाहिँ अब हिँड्न लागेको। अस्ति हामी भनौँ यहाँ घुम्दै घुम्दै आएको।
एक वर्ष भइसक्यो भन्नु न अब।
एक वर्षमा बल्ल बल्ल भेट भएको। यहाँनिर अब हामी चाहिँ छुट्न लागेको अवस्था छ है गाइसहरू। झोला बोकेर हिँड्नु।
युट्युबमा हेर्छु भन्नु न, सबैले हेरेर सब्सक्राइब गरिदिनु, लाइक सेयर सब्सक्राइब।
सेयर सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँदेखि हाम्रो यता कान्छी बुहारी, उता कान्छो।
कान्छो भाइ दाजु मेरो। लु हेर झोला साँच्चै हिँडेको अब चाहिँ।
त्यहाँबाट गाडी भेट्यो भन्छ त, हामी गाडीमा पाएन भने फर्केर आउँछौँ फेरि।
ल फर्केर आउँदा त ढोका चाबी लाएर हामी कहाँ पो हिँडेको हुन्छ।
हामी यहाँ रुकिरहेको छौँ।
गेम हेर्नु जाने भए जाउँ नि त।
गेम हेर्नु दाजु,
क्रिकेटमा त बुझ्दिनँ पनि, यो गिलासहरू चाहिँ उठाए कुसा।
उठाउने अब हामी।
औ, यो भोलि पर्सि त चाहिन्छ।
लु बाई बाई, मजाले जानु होला।
ग्याम ग्याम ग्याम
आफ्नो घर मजाले जानु होला। Bye bye.
नजाने होइन।
दाजुहरू जानु आँट्नुभयो नि त, अनि म यहाँ चाहिँ माइला दाजुहरूको निक्लेको छु क्या अहिले। अनि यहाँ माइला दाजुहरू सबैजना जानुहुन्छ नि, हामी चाहिँ एकछिन यहाँ बस्ने अनि जाने गाइजहरू।
ग्याम ग्याम ग्याम
म त झन् बसौँ न भनेर भनेको।
बस्दा हुन्छ, काका भतिज बसेर रोइला।
माइला काकाहरूलाई पनि।
यो गाइज हामीले चाहिँ अब मोबाइल अघि लग्नु बिर्सिहालेछ बजारमा जाँदाखेरि। अनि मैले यहाँनिर चाहिँ भिडियो बनाउनुको लागि तपाईँहरूसँग आएको थिएँ। अनि यो भिडियो चाहिँ म उता हाम्रो दाजुहरू आउनुभएको थियो नि त, त्यो दाजुहरूको आएको भिडियोमा चाहिँ यो चाहिँ मैले हाल्दैछु। अनि यो चाहिँ हाम्रो नानीको लागि सुरुवाल, यसको सेटै छ भनेर इटहरी घुम्दा घुम्दा पनि अब छोरीलाई मात्रै यो चाहिँ यो उसको भेष भइहाल्यो। अनि यो चाहिँ उसको पट्टु। अनि यो एउटा चाहिँ मलाई कस्तो मन पर्यो, आफूले नलाए पनि छोराछोरीलाई लगाइदिनुपर्छ भन्ने। क्यामेरामा त सेतो सेतो देख्दो रहेछ त, तर यहाँ चाहिँ पर्पल कलर चाहिँ दामी खालको राम्रो पर्पल कलर देखिन्छ यहाँ चाहिँ, राम्रो छ यो चाहिँ। यो चाहिँ 550को लिएको है गाइज हामीले। यो चाहिँ अहिले नानीहरूको एकदमै चलेको रहेछ क्या। यो चाहिँ टाँक सर्ट टाँकवाला क्या, सर्टै त होला नि अब, टाँक छ होइन, टाँक भएकोलाई सर्ट भन्नु पर्थ्यो, हामी चाहिँ सर्ट भन्छौँ। अनि यो उसको सुरुवाल। अनि मैले चाहिँ के किनेर ल्याएँ भने घरमा बस्दाखेरि लाउन अब भेष हुन्छ नि त, मेरो भेषहरू सबै फाटिसक्यो। यो कलरको एउटा भेष, अनि यहाँ अर्को राम्रो कलरको भेष यहाँनिर। कस्तो दामी छ त यो। अनि यो गाइज होइन, मैले चाहिँ अब बजार गएर किनेर ल्याइसकिहालेँ। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर बस्दिनु भयो। दाजुहरू पनि उता गइसकिहाल्नुभयो दाजुहरूको घर। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म आएर हेरेर बस्दिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। फेरि पनि अर्को नेक्स्ट भिडियोसँग फेरि पनि तपाईँहरूसँग जोडिन्छु। अहिलेलाई चाहिँ छुट्टिन्छु, बाई बाई।